जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। यो नयाँ विषय तपाईँको लागि चाहिँ नहुन सक्छ, विश्वासीहरूको लागि नहुन सक्छ, किनकि आजको वचनको शीर्षक रहेको छ प्रभु भोज भनेर।
हजुर।
प्रभु भोज यो नयाँ शब्द होइन चर्चको लागि, र प्रभु भोज मण्डलीमा गरिराखिन्छ र प्रभु भोज के हो भन्ने कुराहरू सम्बन्धी बुझ्न जरुरत पनि हुँदछ।
हजुर,
र छोरी, कस्तो लाग्यो आजको विषय सुन्दाखेरि?
एकदमै महत्त्वपूर्ण। र हामीले मण्डलीमा अथवा विभिन्न समयमा प्रभु भोज भन्ने शब्द त सुनिरहेको हुन्छौँ, तर कतिचोटि यसको वास्तविक भित्रको महत्त्व र अर्थ बुझ्नबाट चाहिँ कतै न कतै हामी सायद चुकिरहेको पनि हुन सक्छौँ। तर आज हामीले प्रभु भोजको विषयमा धेरै कुराहरू तपाईँबाट सुन्न गइरहेको छौँ भनेर एकदम उत्साहित पनि छौँ। यसै कारणले नै सबैभन्दा सुरुमा, हुन त हामी कतिजनालाई अवगत छ, कतिजनालाई अवगत नहुन पनि सक्छ, तर पनि प्रभु भोज भनेको के हो, यसको किन महत्त्व छ, कस्तो महत्त्व छ, प्रभु भोजको विषयमा अलिकति बताइदिनुहोस् न।
प्रभु भोज लिँदाखेरि रोटी र दाखरस लिने गरिन्छ।
हजुर।
रोटीको अर्थ प्रभुको शरीर हो भनेर चाहिँ बुझिन्छ भने, बाइबलले त्यही बुझाउँछ भने, दाखरसको अर्थ चाहिँ उहाँले क्रुसमा बगाउनु भएको रगतको चिन्ह हो भन्ने बुझाउँदछ।
हजुर।
र प्रभु भोजको विषयमा प्रभुले भन्नुभयो, यो मेरो सम्झनामा अक्सर गर्ने गर भनेर चाहिँ उहाँले त्यो भनेर जानुभयो। र प्रभु येशू मेरो पापको लागि क्रुसमा मर्नुभयो, उहाँले बगाउनु भएको रगतमा मेरो पापहरूको क्षमा छ र उहाँले शरीर बलि गर्नुभयो क्रुसमा, त्यो शरीर जो बलि गर्नुभएको शरीर जो रोटीको रूपमा हामी लिन्छौँ, त्योबाट चाहिँ मलाई मूल पापबाट छुटकारा गर्नुभएको हो भन्ने कुराहरूको अर्थमा चाहिँ प्रभु भोज हामीले लिने गर्छौँ। र पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 26 पदमा चाहिँ प्रभु भोज लिने कुराहरूमा चाहिँ प्रभुको दोस्रो आगमनलाई पर्खिने पनि भनेर चाहिँ भनिएको छ। एउटा त मेरो पापको लागि उहाँ मृत्यु हुनुभयो, उहाँले बगाउनु भएको रगतको सम्झनामा म दाखरस पिउँछु र उहाँले जो शरीर क्रुसमा बलि गर्नुभएको छ त्यो शरीर बलि गर्नुभएको सम्झनामा चाहिँ म रोटी खान्छु भनेर चाहिँ भन्ने कुराहरू छ भने, अर्को पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 26 पदमा यहाँ चाहिँ यसो भनिएको छ कि उहाँको दोस्रो आगमनलाई पर्खिने र उहाँको मृत्युको घोषणा गर्ने भन्ने कुराहरू पनि छ।
हजुर।
यो खण्ड म पढिदिएँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु येशू धरतीमा आउनु भएर क्रुसमा बलि भइसक्नु भएको छ। अब हामी नरक जानु पर्दैन। हामी सबैले ख्रीष्ट येशूलाई विश्वास गर्न सक्छौँ। उहाँको मृत्युमाथि विश्वास गरेर हामी अनन्त जीवन प्राप्त गर्न सक्छौँ भनेर चाहिँ हामीले भन्न सक्छौँ। भने उहाँको दोस्रो आगमनको पर्खाइ पनि हो।
हजुर। र प्रभु भोजको विषयमा चाहिँ अब भर्खर भर्खर प्रभुलाई पाउनु भएको कतिजना व्यक्तिहरूबाट पनि हामीले कस्तो कुराहरू, हाँसउठ्दो अलिकति कुराहरू पनि सुन्ने गर्छौँ। त्यो भएको कारणले गर्दा पनि यो कुराहरू चाहिँ मैले तपाईँलाई सोधेको। जस्तै कि एकजना भर्खरै मण्डली आउन सुरु गर्नुभएको व्यक्तिले चाहिँ अब यो शनिबार चाहिँ प्रभु भोज हुँदैछ है भन्दै गर्दाखेरि चाहिँ अब भोज नै भयो मण्डलीमा भनेर अब एकदम खाना पनि नखाइकन होइन आउनु भएछ भने त प्रभु भोज त अर्कै प्रकारको देख्दाखेरि उहाँ अलिकति डिसपोइन्ट हुनुभएको कुराहरू, यो चाहिँ अलिकति हाँसउठ्दो कुरा पनि हो। तर पनि हाम्रो प्रभु भोजलाई बुझ्ने कन्सेप्ट चाहिँ कस्तो छ, कसरी बुझिरहेको छौँ भन्ने कुराहरू नै तपाईँबाट हामीले सुन्न गइरहेको छौँ।
यस्तै अब त्यो छोरीले हाँस उठ्दो कुरा निकालेपछि त बुवाको पनि मगजमा हाँस उठ्ने कुरा त आउने परिगयो।
हजुर।
यो सत्य घटना हो।
हजुर।
एकपटक जिरीको एउटा चर्चमा म एउटा सम्मेलनमा बोल्नको लागि गएको थिएँ। बोल्नको लागि जाँदाखेरि त्यहाँ घटना घटेकै पास्टर बाबुले नै उहाँकै मुखबाट सुनेको हो मैले।
हजुर।
र उहाँले भन्नुभयो कि उहाँको चर्चमा एकजना पानीको बप्तिस्मा लिनुभएकै विश्वासी हुनुहुँदो रहेछ। उहाँले बाटो बिराउनु भएछ। उहाँले अर्को केटी श्रीमती हुँदाहुँदै अर्को केटी लिएर भागिदिनु भएछ।
हजुर।
फेरि पछि फर्केर आउनुभएछ। आउनु हुँदाखेरि प्रभुभोजको समय परेछ, प्रभु भोज लिन चाहनु भएछ, पास्टर बाबुले मना गरिदिनु भएछ। अनि त्यो समय सरकार र माओवादी लडिरहेको समय पर्यो। अनि उहाँले चाहिँ उसमा जानु भएर चाहिँ उहाँले निवेदन हाल्नु भएछ, यो फलानु चर्चको पास्टरले उहाँहरूले प्रभु भोज खाए, मलाई चाहिँ यसरी खानु दिएन, मलाई अन्याय भयो भनेर चाहिँ उहाँले त्यसरी निवेदन हाल्नु भएपछि त्यहाँको कमान्डरले बोलाएर पास्टर बाबुलाई भन्नुभएछ, तपाईँहरू कस्तो अन्याय गर्ने गरिब दुखीलाई, आफू टन्न भोज खाने, यहाँ अरू गरिब दुखीलाई चाहिँ भोज नदिकन त्यसरी भोकभोकै पठाउने, तपाईँलाई कारबाही गर्छु भनेर चाहिँ भन्नुभएछ।
हजुर। हजुर।
अनि पास्टर बाबुले प्रभु भोजको विषयमा कमान्डरलाई बताउनु भएछ र उहाँले यो पनि भन्नुभएछ, तपाईँहरूको जो माओवादी उसमा पनि त एउटा नियम कानुनहरू छ, अपराध गर्नेलाई यानि गलत गर्नेलाई तपाईँहरूको नियमबाट बाहिर निक्लेर काम गर्नेलाई तपाईँहरू अनुशासन गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ। हाम्रोमा पनि बाइबलमा पनि त्यो छ, यो व्यक्तिले श्रीमती हुँदाहुँदै उसले चाहिँ अर्को केटी लिएर भाग्यो, अनि त्यो मान्छे फेरि फर्केर आएर उसले प्रभुभोजमा सहभागी हुन खोज्यो। खोज्दाखेरि हामीले नदिँदाखेरि उहाँ माओवादी म पार्टीमा गएर चाहिँ यसरी निवेदन गर्छु भनेर चाहिँ उसले धक्को पनि दियो। भने पछाडि कमान्डरले त्यो सुन्नु भएपछि त त्यसलाई पो ठिक पार्नुपर्ने रहेछ, पास्टरलाई त होइन यसलाई पो ठिक पार्छौँ हामी भनेर चाहिँ उसलाई चाहिँ कारवाही गर्नुभयो अरे पछि।
हजुर।
र त्यहाँ पनि एउटा सत्य घटना हाँसउठ्दो घटेको छ।
हजुर।
अब माओवादी पार्टीको कमान्डरहरूले चाहिँ त्यो त प्रभु भोज त विशाल मासु भात अघि त्यहाँ त ठुलो पार्टीहरू हुन्छ होला भन्ने सम्झिनु भएछ।
हजुर। हजुर।
बरु त्यहाँ पास्टरले उहाँलाई बताउनु भएछ, हामी त प्रभुको सम्झनामा उहाँको शरीर बलि भयो भनेर एउटा सानो रोटी, अनि उहाँले हाम्रो पापको लागि उहाँ बलि हुनुभयो, पापको लागि उहाँले रगत बगाउनु भयो भन्ने अर्थमा चाहिँ हामी दाखरस थोरै जुस त्यति पिउँछौँ हजुर भनेर चाहिँ उहाँले त्यसरी बताउनु भएछ र उहाँलाई क्लियर गरिदिनु भएको छ।
हजुर। आहा। हजुर।
र यो पनि हाँस उठ्दै घटना तर सत्य घटना भएको मैले सुनेको थिएँ।
हजुर। र यो कुराले चाहिँ हामीलाई स्पष्ट बनाउँछ कि प्रभु भोज चाहिँ त्यो एकदमै ठुलो भोज होइन, तर एकदमै अर्थ राख्ने कुराहरू हो।
होइन।
र यसमा चाहिँ हामी एउटा सानो रोटीको टुक्रा र दाखरसलाई चाहिँ त्यहाँ पिउँछौँ, खान्छौँ। र प्रभु भोज कहिले खाने भन्ने विषयहरूमा पनि हामीले धेरैवटा कुराहरू सुन्ने गर्छौँ गुरुमा। जस्तै कि कतिजनाले चाहिँ महिना महिनामा लिनुहुन्छ, हामी पनि महिना महिनामा नै लिन्छौँ। कतिजनाले चाहिँ अब हप्तामा एकचोटि नै पनि लिने कुराहरू, हप्तै पछि, कतिजनाले चाहिँ अब त्यही अनुसारको विभिन्न टाइमलाइनहरूमा लिने गर्नुहुन्छ। अनि कहिले चाहिँ लिनुपर्छ होला, यो विषयमा पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
प्रभुले प्रभु भोजको विषयमा उहाँले समय तोक्नु भएन, तर सम्झनाको लागि लिने गर्नु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
हजुर।
र मैले कति मानिसहरू देखेँ उहाँहरूले दैनिक पनि लिनुहुन्छ, एका बिहानै परिवार उठ्नु भएपछि प्रभु भोज तयार गर्यो, प्रार्थना गर्यो अनि खायो। अब प्रभु भोजले पाप गर्नको लागि रोक्ला भन्ने प्रकारको उहाँहरूको त्यो विश्वास भयो।
हजुर।
अनि छोराछोरीलाई पनि त्यो प्रभु भोज खुवाएर पठाउने, श्रीमतीलाई पनि श्रीमानलाई पनि त्यसरी आफू हामी शुद्ध पवित्र रहौँ भन्ने हिसाबमा बप्तिस्मा लिएकाहरूले त्यो गरेको देखियो।
हजुर।
अब कुनै चर्चमा हप्तै पछि पनि प्रभु भोज भएको पनि देखियो, देखेको छु मैले। साथै हाम्रो चर्चमा चाहिँ महिनामा एकपटक, महिनाको पहिलो हप्तामा हामी प्रभु भोज गर्छौँ।
हजुर।
र कसैले 3 महिनामा एकपटक गर्नुहुँदो रहेछ र कसैले वर्षमा एकपटक मात्रै गर्नुहुँदो रहेछ। र बाइबलमा मेरो सम्झनाको निम्ति तिमीहरूले गर्ने गर भनेर चाहिँ प्रभुले भन्नुभयो। र प्रभुले यूहन्नाको पुस्तकमा यो पनि भन्नुभयो, मेरो रगत नपिउने र मेरो शरीर नखाने अनन्त जीवनको भागीदारी हुन सक्दैन भनेर चाहिँ त्यहाँ भन्दाखेरि यहुदीहरू त चित्त पनि दुखाएका थिए। र प्रभु भोजलाई समय, यो समय त्यो समयमा लिने भन्ने कुराहरू भन्दा पनि प्रभुले भन्नुभएको कुरा चाहिँ रगतमा विश्वास गरेको हुनु पर्यो, उहाँको शरीर बलिमा विश्वास गरेको हुनु पर्यो।
हजुर।
र यसलाई चाहिँ अब ब्याक उता उत्पत्तिको पुस्तकमा जाँदछ।
हजुर।
परमप्रभु परमेश्वरले अदनको बगैँचामा जीवनको फल फल्ने रुख र यता असल र खराबको ज्ञान दिने रुखको फल उहाँले दुइटै लगाइदिनु भयो, बाँकी अन्य फलफुलका रुखहरू थिए। र जीवनको रुखको फल पनि खान सक्छौ भन्नुभयो, बाँकी फलहरू पनि खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले खानु हुँदैन भनेर चाहिँ भन्नुभएको थियो।
हजुर।
र बाइबल वेत्ताहरूको बुझाइ त्यही नै हो कि जीवनको रुखको फल चाहिँ त्यतिखेर नै येशू ख्रीष्ट हुनुहुन्थ्यो र त्यो रुखको फल उनीहरूले टिपेर खाएको भएदेखि उनीहरूको जीवन अजम्बरी हुन्थ्यो, उनीहरू कहिले पनि मर्नु पर्दैन थियो।
हजुर।
र यहाँ तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरू अनन्त जीवनमा प्रवेश गर्दछौ, अजम्बरी हुँदछौ, मर्नु पर्दैन भनेर चाहिँ आत्मिक रूपमा उहाँले भन्नुभएको हो, आत्मिक रूपमा मर्नु पर्दैन भनेर। त्यसले गर्दाखेरि प्रभु येशूले त्यही अर्थमा म जीवनको रुखको फल हुँ र मलाई खाएन र मेरो जुस पिएन भने ऊ अनन्त जीवनको भागीदारी हुन सक्दैन भन्ने अर्थमा उहाँले यूहन्नाको पुस्तकमा त्यो भन्नुभयो।
हजुर।
र मेन कुरा चाहिँ उहाँको रगत र जो शरीर छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, तर यो समयमा लिने त्यो समयमा लिने भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले त्यो जोड दिनु भएन।
हजुर।
तर कसरी लिने भन्ने सम्बन्धी चाहिँ म पहिलो कोरिन्थीको पुस्तक 11:23 देखि म केही पदहरू पढिदिन्छु प्रभु भोजको विषयमा। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिन भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर भनेर चाहिँ उहाँले रोटीलाई चाहिँ आफ्नो शरीरसँग तुलना गर्नुभयो र दाखरसलाई चाहिँ उहाँले आफ्नो रगतसँग तुलना गर्नुभयो। र उहाँले यो गर्ने गर भनेर अक्सर यो गर्ने गर मेरो सम्झनामा भनेर चाहिँ भन्नुभयो।
हजुर।
र जहिले पनि मेरो लागि प्रभु येशू क्रुसमा टाँगिनुभयो, उहाँले बगाउनु भएको रगतबाट मेरो पापहरू क्षमा भएको छ, उहाँले शरीर बलि क्रुसमा गर्नुभएको कारणले गर्दाखेरि मलाई मूल पापबाट उहाँले छुटकारा दिइसक्नु भएको छ भन्ने त्यो सम्झनामा चाहिँ यो प्रभु भोज गर्नु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र त्यसपछि किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेलसम्म तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ भनेर चाहिँ यस खण्डमा भनिएको छ। र हामी अहिले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेका मानिसहरू हाम्रो पाप क्षमा भएर हामी प्रभुको दोस्रो आगमनमा उठाइ लग्नको लागि पर्खेर बसिरहेका मानिसहरू हौँ। र उहाँको आगमनसम्म चाहिँ हामी उहाँको मृत्युको घोषणा गर्दै प्रचार गर्दै जिउने मानिसहरू हौँ भनेर चाहिँ यहाँ त्यो भनिएको छ भने 27मा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ।
हजुर।
र विश्वास नगरेका मानिसहरूले प्रभुको रोटी प्रभुको शरीरमा सहभागी हुनुहुँदैन।
हजुर।
र विश्वास नगरेका साथी मित्रहरूलाई चर्चमा ल्याउँदाखेरि पनि प्रभु भोजमा सहभागी गर्नु हुँदैन भनेर चाहिँ यहाँ त्यो भनिएको हो। र प्रभु भोज चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेका मानिसहरू जसले पानीको बप्तिस्मा लिइसकेका छन् उनीहरूको लागि मात्रै हो र पाप गर्न छोडेका मानिसहरूको लागि मात्रै।
हजुर।
र 28 पदमा हरेक मानिसले आफूले आफूलाई जाँचोस्, अघि पानीको बप्तिस्मा लिइसकेकाहरूले पनि आफूले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, उहाँको शरीरमा सहभागी होस् र उहाँको रगतमा सहभागी होस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ।
हजुर।
अब ठिक प्रकारले ठिक कुरा ठिक प्रकारले गर्नु ठिक हो भनेर हितोपदेशको पुस्तकले बताउँदछ। ठिक कुरा ठिक प्रकारले गर्नु चाहिँ चाँदीको थालमा सुनको स्याउ राख्नु जस्तै हो भनेर साहित्यमा पनि हितोपदेशमा भनिएको छ।
हजुर।
त्यसले गर्दाखेरि प्रभु भोजमा सहभागी हुनको लागि चाहिँ यो योग्यता चाहिन्छ। यतापट्टि जब इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मोशा मार्फत मिश्र देशबाट छुटकारा दिन लाग्नु भएको थियो, दशौं विपत्तिको कुरा थियो र परमप्रभु परमेश्वरले थुमा मार्नु र रगत ढोकामा छ्याप्नु र मासु चाहिँ भित्र खानु भनेर चाहिँ उहाँले त्यो भन्नुभएको थियो।
हजुर।
र जुन जुन घरमा म त्यो रगत देख्छु त्यो घरलाई चाहिँ म छोडिदिनेछु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
हजुर।
त्यसलाई चाहिँ निस्तार चाड भनेर चाहिँ अहिले पनि यहुदीहरूले मान्छन्, तर निस्तार चाडको खास थुमा चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताएको छ।
हजुर। हजुर।
र बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई देख्दाखेरि आफ्नो चेलाहरूलाई यसरी परिचय दिनुभयो, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइलाग्छ भनेर चाहिँ उहाँले प्रभु येशूको परिचय परमेश्वरको थुमा भनेर चाहिँ दिनुभएको थियो। प्रभु भोजको कुरा पनि पाप छुटकारा, उहाँको रगतबाट पापहरू क्षमा, उहाँको शरीरबाट मूल पापबाट छुटकाराको डिल गर्ने कुराहरू हो। र उहाँ नयाँ करारको थुमा भएर चाहिँ उहाँ क्रुसमा बलि हुनुभयो। जसरी पुरानो करारमा इजरायलीहरूले त्यो पाठा मारेर उहाँहरूले रगत छ्याप्नु भएको थियो बाहिर, र भित्र चाहिँ उहाँहरूले मासु खानुभएको थियो। र त्यो चाहिँ अब मिश्र देशबाट उहाँहरूले छुटकारा पाउनुभयो, दासत्वबाट छुटकारा पाउनुभयो भन्नेको लास्ट चिन्ह थियो। त्यो पछि चाहिँ उहाँहरू लाल समुद्रतिर लागिहाल्नुभयो, किनकि दासत्वबाट छुटकारा पाउनुभयो।
हजुर।
र यहाँ प्रभु येशू क्रुसमा टाँगिएको कुरालाई विश्वास गर्नु पनि अब म पापबाट छुटकारा भएको मानिस हुँ, म चाहिँ स्वर्गतर्फ लागेको व्यक्ति हुँ भन्ने कुराहरूको चिन्ह हो। त्यसले गर्दाखेरि त्यो चिन्हलाई जब हामी अक्सर सम्झनाको लागि समय समयमा प्रभु भोजको रूपमा लिँदछौँ, होसियारीपूर्वक लिनुपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। 30 पद, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन् भनेर पनि बताइएको छ। कति विश्वासीहरू उहाँहरूले शरीरमा तयार नभइकन पानीकै बप्तिस्मा लिनुभएका प्रभुका छोराछोरीहरूले पनि जीवन ठिक नजिकन यो प्रभु भोज लिनुभएको खण्डमा रोग व्याधामा उहाँहरू पर्नुहुन्छ भनिकन यहाँ स्पष्ट गरियो 30 पदमा। कति दुर्बल छन्, रोगी छन् र कतिजना त मरेका पनि छन्, प्रभुमा सुतिसकेका छन् पनि भनिएको छ।
यो विषय, हजुर, यो विषयलाई अझै स्पष्ट बनाइदिनुहोस् न। मतलब ठिक तरिकाले प्रभु भोज नलिएको खण्डमा भन्नाले कस्तो कस्तो कुराहरूले चाहिँ हामीलाई प्रभु भोज लिनबाट चाहिँ रोकिनुपर्छ है भनेर सिकाउन खोजेको यो खण्डलाई अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न।
जसरी पानीको बप्तिस्मा लिएका व्यक्तिहरूले प्रभु भोज लिन पाउँदछन्, तर पानीको बप्तिस्मा लिइसकेपछि पनि वचनबाट बाहिर निक्लिएर काम गरिराख्नु भएको छ, तर पनि मानिसको अगाडि ठिक ठहरिनको लागि एक विश्वासीले प्रभु भोज लिइराख्नु भएको छ भने अब मानिसको अगाडि त ठिक ठहरिनु होला, तर परमेश्वरको अगाडि त ठिक ठहरिनु भएन।
हजुर।
कि चाहिँ म पाप आजको दिनदेखि छोड्छु होइन, म आफूले आफूलाई जाँचेँ, यहाँ माथि जाँचोस् भन्नुभएको छ, आफूले आफूलाई जाँचेँ, अबदेखि म पाप गर्न छोडेर प्रभु भोजमा सत्य प्रकारले म चाहिँ सहभागी हुन्छु भने चाहिँ त्यसरी ठिक तरिकाले लिनु भनेको चाहिँ त्यो हो।
हजुर।
तर संसारतिर पनि ऊ छँदैछ होइन, परमेश्वरको वचनबाट बाहिर निक्लेर पनि काम गरिराख्नु भएको छ, प्रभु भोज पनि लिएर हिँडिराख्नु भएको छ। त्यो अवस्थामा आशिष प्रभु भोजबाट त आशिष हुनुपर्नेमा प्रभुको दोस्रो आगमनलाई पर्खेर बसिरहेको व्यक्ति, तयारी भएर बसिरहेको, उहाँको दुलही भएर बसिरहेको व्यक्ति चाहिँ यहाँ श्रापित पनि बनाउन सक्छ दुष्ट आत्माले ढाँटेर छलेर।
हजुर।
मानिसको अगाडि ठिक भइयो तर परमेश्वरको अगाडि ठिक नहुँदाखेरि।
हजुर।
र 31 पदमा तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने फेरि जाँच्ने कुरा भयो, हामी न्यायमा पर्ने छैनौँ। र बाइबलले यही नै कुराहरू गर्छ। अहिले हामीले परमेश्वरलाई नदेखेको बेला जे गर्न सक्छौँ तुरुन्तै अहिले अनुग्रहको समय भएकोले गर्दा हामीलाई दण्ड परिहाल्दैन, तर सबै कुराहरूको अन्तमा एकचोटि न्याय हुन्छ।
हजुर।
प्रभुले न्याय गर्नुहुन्छ। हामीले गरेको असल कामको पनि न्याय हुन्छ र हामीलाई इनाम मिल्नेछ। तर हामीले दोहोरो जीवन जिएर यहाँ ठिक देखियो मानिसको अगाडि, तर जिन्दगी ठिक छैन भने त्यसको पनि न्याय हुन्छ त्यो समय भनेर चाहिँ त्यहाँ बताइएको हो। 32, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ, हामी नरकको आगोमा पर्न नसकौँ भनेर चाहिँ प्रभुले हामीलाई त्यस प्रकारले न्यायमा ल्याउनुहुन्छ।
हजुर, र एकदमै अर्थपूर्ण कुराहरू तपाईँले प्रभु भोजको विषयमा राख्नु भएको छ। र प्रभु भोज चाहिँ अब कतिचोटि अघि पनि तपाईँले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, कतिजनाले चाहिँ बिहानै उठ्नुहुन्छ, प्रार्थना गरेर परिवारहरूले प्रभु भोज लिएर जानुहुन्छ अथवा विभिन्न प्रकारले पनि प्रभु भोज लिनुहुन्छ भन्दै गर्दाखेरि हामीले वास्तवमा प्रभु भोज चाहिँ कसरी लिनुपर्छ अथवा कोद्वारा लिनुपर्छ भन्ने कुराहरूमा पनि बताइदिनुहोस् न।
अभिषिक्त व्यक्ति पास्टर एल्डरहरूले प्रभु भोज दिन सक्नुहुन्छ, सहायता डिकनहरूले पनि गर्न सक्नुहुन्छ।
हजुर, र प्रभु भोजको विषयमा विभिन्न प्रकारको मानिसहरूको जिज्ञासाहरू छ मनमा, जस्तै कि एउटा जिज्ञासा मलाई राख्न मन लाग्यो, कतिजना व्यक्तिहरू चाहिँ ऊ आफ्नो व्यक्तिगत जीवनमा फास्टिङमा बसिरहनु भएको समयमा ठ्याक्कै प्रभु भोज पर्न आउँछ। अनि प्रभु भोज त अब हामी विश्वासीहरूको लागि एकदमै महत्त्वपूर्ण छ, हामी यसलाई एकदमै महत्त्वको साथ लिन्छौँ। तर त्यो समयमा अब मैले प्रभु भोज लिने कि नलिने, किनभने म फास्टिङमा छु, म उपवासमा छु भन्ने त्यो जिज्ञासाहरू पनि कतिजनाको मनमा हुन्छ। यो विषयमा पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
अब एक व्यक्ति फास्टिङ लिनुहुँदाखेरि प्रभुको उपासना गर्नुभएको हो
हजुर।
र त्यो व्यक्ति फास्टिङ लिनुहुँदाखेरि हिजोको खाना पनि त पेटमा त अलिकति त हुन्छ नि,
हजुर। हजुर।
हिजोकै पानी पनि त अलिकति हुन्छ नि त। त्यसले गर्दाखेरि अब त्यो खानै पेटमा पर्नु हुँदैन, खानै पानी नै मुखमा पर्नुहुन्न भन्ने कुराहरू होइन। त्यो त मन शुद्ध, म शरीरलाई चाहिँ त्यो प्रकारले कमजोर राखेर, खानाबाट टाढो राखेर म प्रभुको आराधना गरेको, प्रभुसँग सङ्गति गरेको भन्ने चाहिँ उपवासले बुझाउँदछ। त्यसले गर्दाखेरि अब उपवासको समयमा प्रभु सानो टुक्रा रोटी, अलिकति दाखरस, त्यो झन् पवित्र संस्कारको कुराहरू खानु पाउँदाखेरि त्यो त लिन मिल्ने हो।
हजुर।
हाम्रो चर्चमा पनि कतिजना भाइ बहिनीहरूले त्यसरी सोध्नुहुन्छ र मैले त्यही नै भन्छु, तपाईँले लिनु मिल्छ, तर अब दोषी महसुस हुन्छ भने नलिनुहोस्। मेन चाहिँ हृदयको कुराहरू हो। प्रभुमा उहाँ आत्मा हुनुहुन्छ, आत्माको कुरा हो। तपाईँलाई लिँदाखेरि दोषी महसुस हुन्छ भने नलिनुहोस्, तर लिनु चाहिँ मिल्ने हो भनेर चाहिँ म त्यसरी उत्तर दिने गर्छु।
हजुर। हजुर, जे होस् उपवासको समयमा पनि कसैले लिन चाहनुभयो भने प्रभु भोज लिनको लागि चाहिँ ठिक छ यो विषयमा, होइन त?
उपवासको समय
आफूलाई दोषी महसुस गरिरहनु परेन।
परेन।
एकदमै अर्थपूर्ण। र सँगसँगै अर्को चाहिँ विशेष गरिकन दिदीबहिनीहरूको मनमा भएको एउटा जिज्ञासा पनि मलाई राख्न मन लाग्यो। जस्तै कि अब हामी दिदीबहिनीहरू चाहिँ मासिक स्रावबाट भएर पनि जानुपर्ने हुन्छ, महिनावारीको कुराहरू, त्यो समयमा ठ्याक्कै प्रभु भोज परेको खण्डमा प्रभु भोज लिने कि नलिने भन्ने दुविधा धेरैजना दिदीबहिनीहरूमा छ। बाइचान्स लिइहाल्यो भने पनि ला मैले लिनु हुँदैन थियो कि, यो त गलत कुरा भयो कि भनेर एक प्रकारको दोषी महसुस, अथवा लिन नपाउँदा पनि मैले लिनु पर्थ्यो कि, किनभने यो त एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो लागि भन्ने प्रकारको यस्तो प्रकारको सोच विचारमा पनि धेरैजना हुनुहुन्छ। अनि यो विषयमा पनि अझै स्पष्ट बनाइदिनुहोस् न गुरुबा, के गर्दा ठिक होला?
यो पुरानो करारमा चाहिँ जो मासिक जो दिदीबहिनीहरूको महिनावारीका कुराहरू छन् ती कुराहरूलाई धेरै जोड दिइन्थ्यो र त्यो स्वास्थ्यसँग सम्बन्धित पनि थियो।
हजुर।
त्यो प्रकारको कुराहरू हो। र नयाँ करारमा पनि हरेक पुरानो करारमा भइरहेको छ, नयाँ करारमा पनि भइ नै रहेको छ। तर कुरा चाहिँ के भने नयाँ करारमा हामीले आत्मालाई धेरै जोड दिँदछौँ, पुरानो करारमा शरीरलाई धेरै जोड दिएको पाइन्छ, कारण त्यो व्यवस्थाको समय थियो।
हजुर।
र अहिलेको समयमा चाहिँ आत्माको यानि अनुग्रहको समय भएकोले गर्दा आत्मालाई धेरै जोड दिने गर्दछौँ। अब त्यस्तै ठाडो जवाफ मैले यसरी दिने हो भने हाम्रो शरीरमा केही कुराहरू असल बास गर्दैन र स्याक्कै गरौँ सिँगान आउँछ, ख्वाक्क गरौँ खकार आउँछ, यहीँ पेटमा दिसा पिसाब छ है।
हजुर। हजुर।
अब शरीरको पवित्रताबाट मात्रै म प्रभु भोजमा संलग्न हुन्छु भन्ने चाहिँ एउटा व्यक्तिले सोच्नुहुन्छ भने त्यो त गलत हो। त्यो सिर्फ हृदयका कुराहरू मात्रै पवित्र हुन सक्छ, हृदयका कुराहरू मात्र चाहिँ परिपक्व हुन सक्छ। त्यसले गर्दाखेरि हाम्रो चर्चमा पनि कति दिदीबहिनीहरूले त्यो प्रश्नहरू गर्नुहुन्छ। गर्न हुँदाखेरि दोषी महसुस तपाईँलाई हुँदैन भने तपाईँ लिनुहोस्, दोषी महसुस तपाईँलाई हुन्छ भने नलिनुहोस्। मेन कुरा चाहिँ हृदयको कुराहरू हो। प्रभुले चाहिँ हृदय हेर्नुहुन्छ, हृदयको कुरा हो। त्यसले गर्दाखेरि अब तपाईँले अहिले महिनावारी भएको छ, यसमा चाहिँ म प्रभु भोज थापेर मैले खाएँ भने मलाई चाहिँ कस्तो दोषी महसुस भयो भन्ने जस्तो हुन्छ भने नलिनुहोस्। यो चाहिँ हृदयको कुराहरू हो। तर मैले प्रभु भोज खाँदैछु भने यो त मेरो आत्माको लागि, मैले प्रभुको सम्झनाको लागि खाँदै गरेको हो। र म महिनावारीमा भएर जाँदाखेरि यानि यस्तो प्रकारको अवस्थामा पनि प्रभु त मेरो लागि क्रुसमा टाँगिनै भएको मैले सम्झना गर्न सक्छु। प्रभुले उहाँको शरीर मेरो पापको लागि क्रुसमा टाँग्नु भएको त्यो त म महिनावारीको समयमा नै सम्झना गर्न सक्छु भन्ने प्रकारले हृदयमा दोषी महसुस छैन भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी उत्तर दिएको छु।
हजुर।
त्यसले गर्दाखेरि प्रभु भोज चाहिँ मुख्य गरेर यो चाहिँ आत्मिकी कुरा हो। शारीरिक देखावटी रोटी भए पनि त्यो चाहिँ प्रभुको शरीर भनेर चाहिँ बाइबलले बताएको छ। त्यो शारीरिक दाखमद्य पेय वस्तु भए पनि प्रभु येशूको रगतको चिन्ह हो भनेर चाहिँ त्यसरी बताएको कारणले गर्दाखेरि त्यो चाहिँ हृदयमा दोषी महसुस हुने या नहुने, आफूले आफूलाई जाँचोस् भनेर चाहिँ अघि मैले पढेर सुनाएँ।
हजुर। हजुर।
त्यो जाँचेर त्यसरी लिनु पर्यो।
हजुर।
र अब महिनावारीको कुरा पुरानो करारमा पनि थियो, दिदीबहिनी महिनावारी नयाँ करारमा नै हुन्छ, अहिलेको पनि अवस्था छ। तर मेन कुरा चाहिँ पहिला शरीरमा जोड दिइन्थ्यो भने अहिले चाहिँ आत्मामा जोड दिइन्छ र आत्मा शुद्ध छ कि छैन त्यो गर्नको लागि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
आमेन।
र छोरी, हाम्रो समयले डाँडा काटे जस्तो छ, निकै गहिरो विषय भए तापनि हामी अब बिदा हुनै पर्यो।
हजुर।
र बाउछोरी यो विषयदेखि हामी बिदा हुँदैछौँ। तपाईँहरूको दिन राम्रो रहोस्। जय मसीह।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।